महाकाल महातीर्थको शिलान्यास मञ्चबाट मुख्यमन्त्रीद्वारा विकास योजनाको घोषणा। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। महाकाल मन्दिरको शिलान्यास समारोहको मञ्चबाटै मुख्यमन्त्री ममता ब्यानर्जीले उत्तर बंगालका लागि थुप्रै विकासमुखी परियोजनाहरूको घोषणा गरेकी छन्। सिलगढीको मतिगढामा आयोजित उक्त कार्यक्रममा मुख्यमन्त्रीले राज्यको समग्र विकास र सर्वसाधारणको जीवनयापन अझ सहज बनाउने उद्देश्यसहित यी पहलहरू अघि सारिएको बताइन्। पूर्वाधार, यातायात, स्वास्थ्य र शिक्षा क्षेत्रमा एकसाथ गरिएको लगानीलाई उत्तर बंगालको विकास यात्रामा एक महत्त्वपूर्ण अध्यायका रूपमा हेरिएको छ। उत्तर बंगाल भ्रमणको पहिलो दिन शुक्रबार मुख्यमन्त्रीले सिलगढीमा ठूलो घोषणा गरिन्। प्रस्तावित महाकाल महातीर्थ मन्दिरको शिलान्यास गर्दै उनले यो मन्दिर विश्वकै ठूला शिव मन्दिरहरू मध्ये एक बन्ने दावी गरिन्। शिलान्यास अघि मञ्चबाटै विभिन्न सरकारी परियोजनाहरूको शुभारम्भ र घोषणा पनि गरियो। यात्री यातायात प्रणालीलाई आधुनिक र यात्रु मैत्री बनाउने उद्देश्यले नर्थ बेङ्गल स्टेट ट्रान्सपोर्ट कर्पोरेसन अन्तर्गत 6वटा नयाँ स्लिपर भोल्भो बस सञ्चालनको घोषणा गरिएको छ।
And I've been dreaming on in my head like I've seen it. A life worth living is a life with meaning. I'll do what I love till my heart stops beating. I'm feeding this demon. Got a taste, can't erase bitterness in my face. Work a job every day till your dreams fade away. Like a card, never change, play the game that we say. I need a break. I'm staying strong.
यस परियोजनामा कुल 11.36 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। यी बसहरू सिलगढी कोलकाता दिघा, अलिपुरद्वार कोलकाता दिघा र कुचबिहार कोलकाता दिघा रुटमा सञ्चालन हुनेछ। यात्रु सुविधाका लागि प्रत्येक सिटमा व्यक्तिगत टिभी, वाइफाई, मोबाइल चार्जिङ पोइन्टका साथै आगलागी पहिचान र नियन्त्रण प्रणाली जडान गरिनेछ। पर्यावरण मैत्री यातायातलाई प्राथमिकता दिँदै साउथ बेङ्गल स्टेट ट्रान्सपोर्ट कर्पोरेसनका लागि 13वटा सीएनजी बस खरिदको पनि घोषणा गरिएको छ,
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
जसका लागि 5.20 करोड रुपियाँ छुटाइएको छ। साथै वेस्ट बेङ्गल ट्रान्सपोर्ट कर्पोरेसन अन्तर्गत कोलकाताबाट सञ्चालन हुने 18वटा एसी मिनी बसका लागि 5.50 करोड रुपियाँ खर्च गरिनेछ। स्वास्थ्य सेवाको क्षेत्रमा पनि ठूला घोषणा गरिएका छन्। अलिपुरद्वार, जलपाइगुडी र दार्जिलिङ जिल्लामा 11वटा नयाँ स्वास्थ्य केन्द्र स्थापना गरिनेछ। साथै चिया बन्धु स्वास्थ्य केन्द्र परियोजना अन्तर्गत यी तिनै जिल्लामा निशुल्क एम्बुलेन्स सेवा सुरु गरिनेछ, जसले चिया बगान र दुर्गम क्षेत्रका बासिन्दाहरूलाई आपतकालीन स्वास्थ्य सेवा सहज बनाउने अपेक्षा गरिएको छ। बाल संरक्षण र हेरचाहलाई मजबुत बनाउन 17वटा बाल हेरचाह केन्द्रको पनि शुभारम्भ गरिएको छ। शिक्षा क्षेत्रमा पनि महत्त्वपूर्ण कदम चालिएको छ। कालेबुङको चारखोल क्षेत्रमा एकलव्य मोडल रेसिडेन्सियल स्कुलको शिलान्यास गरिएको छ। पश्चिम बंगाल सरकारको जनजाति विकास विभाग अन्तर्गत निर्माण हुने यस विद्यालयमा 46.81 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। यस परियोजनाबाट लगभग 80,000 मानिस लाभान्वित हुने बताइएको छ। विशेष गरी जनजाति बाहुल्य क्षेत्रका विद्यार्थीले आधुनिक आवश्यक शिक्षाको अवसर पाउनेछन्। मुख्यमन्त्रीले मन्दिर परियोजनाको विस्तृत रूपरेखा पनि सार्वजनिक गरिन्। महाकाल महातीर्थ नाम दिएको यस मन्दिरको मुख्य आकर्षण 216 फिट अग्लो भगवान शिवको विशाल मूर्ति हुनेछ। एकै पटक लगभग 1 लाख दर्शनार्थी यहाँ भेला हुन सक्ने व्यवस्था रहनेछ। आगामी 2 देखि 2.5 वर्षभित्र मन्दिर निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सिलगढी सहरको केन्द्रमा रहेको आवश्यक जग्गा एक ट्रस्टलाई सुम्पिएको छ र यस मेगा परियोजनाको कार्यान्वयनको जिम्मेवारी हिडकोलाई दिएको छ। मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा शिलान्यास सम्पन्न भएसँगै यो मन्दिर उत्तर बंगालको आध्यात्मिक र सांस्कृतिक एकताको अनुपम प्रतीक बन्ने विश्वास व्यक्त गरिन्। प्रशासनको अपेक्षा अनुसार यी परियोजनाहरू कार्यान्वयन भए उत्तर बंगालको यातायात, स्वास्थ्य सेवा, शिक्षा, पूर्वाधार तथा पर्यटन क्षेत्रमा नयाँ गति आउनेछ। हवस् दर्शकवृन्द, यस्तै विभिन्न एक मिनट ल।
हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।